अरू तपाईँको घर कहाँ?
मेरो घर कालीकोट भर्ता।
कालीकोट भर्ता।
भर्ता। भर्ता गाउँ, कालीकोट जिल्ला।
अरू तपाईँलाई के रोग लाग्यो?
मलाई यही पेटको रोग लाग्यो।
पेटको रोग, प्रोस्टेट रोग,
हजुर। पिसाबको।
पिसाबको रोग भने कति महिना भयो?
पिसाबको रोग। 3 महिना भयो।
3 महिना भयो।
हजुर।
अरू खालि पिसाबको मात्रै हो?
पिसाबको, फेरि यो खुट्टाका, तपाईँले भन्नुभयो त खुट्टा झमझमाउने।
खुट्टा झमझमाउने,
झमझमाउने, यो नसा र यो हातको नसा दुख्ने।
नसा दुख्ने।
हजुर, यी घाँटीका छाडा नसा पनि दुख्ने।
को समस्या भएको।
हजुर। अलि पिसाब गर्दाखेरि अट्किए जस्तो, पत्थर अट्किए जस्तो हुने, यो बन्द हुन आँट्यो भने फेरि थोपा परिरहने, टपलप टपलप तर नजाने थोपा पर्ने।
त्यो क्यान्सर हो।
क्यान्सर। यो पछाडिपट्टि अलिक ढाड दुख्छ, उकाला हिँड्दाखेरि पनि दुख्ने, सोझामा हिँड्दाखेरि पनि तम भयो भनेपछि यो कट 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 खाइन्छ ढाड।
ढाड खाने,
ढाड खाइने, दुख्ने। फेरि उसले के भन्यो भन्नुहुन्छ भने त्यो एक्सरेमा सिटी स्क्यान त्यो हजुर गर्दाखेरि त्यसले पछाडि मासु बढेको छ भन्यो, मासु बढेको।
ए एमआरआई गरेको, मासु बढेको, ट्युमर।
हजुर।
ट्युमर भनेको क्यान्सर, मेडिकल भाषामा क्यान्सर रोग हो।
अच्छा, हो त्यही हो। हजुर, त्यही भयो।
बुवा नमस्कार।
जय बाँची जय बाँची।
हजुर बुवा, हजुरको शुभ नाम?
मेरो नाम जयलाल जोशी।
ए, अनि खास हजुरको घर?
घर मेरो कालीकोट।
कालीकोट। काठमाडौँ के को लागि आउनुभयो?
म औषधिको लागि आएको हुँ यहाँ।
हजुर।
पूर्ण साईको उसमा हस्पिटलमा।
ए, डाक्टर पूर्णबहादुर साईकोमा उपचारको लागि आउनुभएको।
हजुर हजुर।
के भएको थियो हजुरलाई?
मलाई क्यान्सर रोग भइरहेको थियो।
क्यान्सर रोग भएको। ए, अनि डाक्टर पूर्णबहादुर साईले के छ औषधि के दिनुहुन्छ? हस्पिटलको औषधि दिनुहुन्छ कि के गर्नुहुन्छ?
हस्पिटलको औषधि बन्द बनाइदिए, हस्पिटलको औषधिले मलाई काम गरेन।
हजुर।
फेरि जुसले र फलफुलले उसले काम गर्यो।
हजुर। ए, खाना खिलाउनुहुन्छ खिलाउनुहुन्न?
खानाबाट खाना त मैले आज 5 दिन भयो, वर्षात भइसक्यो खाएको छैन।
ए अहो।
पानी पनि खाँदैन।
हजुर, अहिले कस्तो भइरहेछ? कस्तो?
अहिले सुविधा छ,
हजुर, जस हजुरलाई पिसाब चाहिँ क्लियर गइरहेछ।
क्लियर गइरहेको छ।
ए, अब हजुर के भन्न चाहनुहुन्छ? हजुर बुवा, औषधि खाँदा हजुरलाई कस्तो फिल भइरहेको थियो?
रातको दिनको 10-10 चोटि 20 चोटि जाएको थिएँ पिसाब गर्न।
हजुर। हजुर।
अहिले 2-3 चोटि मात्रै जान्छ।
अहिले चाहिँ फलफुल र जुस मात्रै खाएर तपाईँले दिनमा 4-5 चोटि जानुहुन्छ?
हजुर हजुर, कम्दै आयो,
ए, कम घट्दै आयो। ए, अब के भन्न चाहनुहुन्छ त तपाईँ? अरू तपाईँ जस्ता समस्या त धेरै छन् यहाँ मान्छे।
हजुर हजुर, म त पूर्ण साईको जय होस् भन्छु।
हजुर।
फेरि कोही अरूलाई बिमारी भएको पनि कोही रोग व्याध छ भनेपछि डाक्टर पूर्ण साईका उसमा आउनु भनेर भन्छु।
हजुर। डाक्टर पूर्णबहादुर साईले फलफुल र जुसबाट उहाँले हरेक रोगको समस्या समाधान गर्नुहुन्छ।
समाधान गर्नुहुन्छ। हजुर।
ए नमस्कार सर।
ल बुवा,
जाऊ जय बाँची।
धेरै शुभकामना छ है। अब त दौडेर आउनुपर्छ भोलि पर्सि है त।
हजुर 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 हजुर।
ल है बाबु, ल ल ल। हस्।